स्पेस अपडेटका साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिलाई निरङ्कुशताको सुरुवात भएको नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। कांग्रेस बैठकमा ओलीको अभिव्यक्तिबारे छलफल हुनुको साटो आफ्नो बारेमा चर्चा भएकोमा असन्तुष्टि। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेर आगामी आर्थिक वर्ष 2082-83 को बजेटबारे ब्रिफिङ। भेटमा अर्थमन्त्रीले आगामी बजेटको योजना र तयारीबारे राष्ट्रपतिलाई जानकारी। सरकारले संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते बिहिबार बजेट ल्याउँदै। सिर्सिया स्थित वीरगञ्ज सुक्खा बन्दरगाह भन्सार कार्यालयले चालु आर्थिक वर्षको 10 महिनामा उठायो 41 अर्ब 18 करोड 11 लाख 38 हजार रुपैयाँ राजस्व। कार्यालयले सो अवधिमा वार्षिक लक्ष्यको 68.58% राजस्व सङ्कलन। भन्सार विभागले कार्यालयलाई वर्षभरिमा 60 अर्ब 4 करोड 87 लाख 97 हजार राजस्व सङ्कलन गर्ने लक्ष्य। सुनको मूल्य आज पनि घट्यो। हिजो तोलामा 700 रुपियाँ घटेको सुनको मूल्य आज 200 रुपियाँ घटेको नेपाल सुनचाँदी व्यवसायी महासंघद्वारा जानकारी। आज मूल्य घटेर सुन प्रति तोला 1,90,900 रुपियाँमा किनबेच हुँदै। त्यसैगरी आज चाँदीको भाउ पनि प्रति तोला 10 रुपियाँले घटेर 1,995 रुपियाँ कायम। प्रश्न उठेपछि राजीनामा दिनुपर्छ भन्ने बहालवाला गृहमन्त्री रमेश लेखकले आफूमाथि उठेको प्रश्नलाई भने आलटाल गर्दै भिजिट भिसा प्रकरणमा नाम जोडिएपछि पार्टीभित्रैबाट समेत प्रश्न उठ्दा उल्टै सभापति शेरबहादुर देउवा बचाउमा। तत्कालीन समयमा गृहमन्त्री रवि लामिछाने हुँदा राजीनामाका लागि झण्डै संसदमा हात हालाहाल गरिरहेका कांग्रेसका सांसदहरूमाथि नैतिकताको प्रश्न। विपक्षी दलहरूले राजीनामा माग्दै आज संसद अवरोध गर्ने प्रष्टीकरण दिने गृहमन्त्रीको तयारी। न्युजिल्यान्डका उपप्रधानमन्त्री तथा विदेश मन्त्री विन्स्टन पिटर्स 2 दिने नेपाल भ्रमणमा आउँदै। नेपालको औपचारिक भ्रमणका लागि उनी जेठ 15 गते काठमाडौँ आउन लागेको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। नेपाल बसाइको क्रममा उपप्रधानमन्त्री पिटर्सले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेट गर्ने साथै परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवासँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम। 31औं पटक सगरमाथा शिखरमा पुग्दै कामी रिता शेर्पाले आफ्नै विश्व कीर्तिमान तोडे। सर्वोच्च शिखर सगरमाथा सबैभन्दा धेरै पटक पाइला राख्ने संसारकै एक्लो आरोहीको विश्व कीर्तिमान कामी रिताको नाममा। 2051 सालदेखि आरोहण गर्दै आएका उनले 8000 मिटर भन्दा अग्ला 45 हिमाल आरोहण। नवलपरासी बर्दघाट सुस्ता पूर्वको मध्यबिन्दु नगरपालिका 7 अन्द्रसा जंगलमा मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको मृत्यु। दुर्घटनामा एकजना गम्भीर घाइते, 3 जना सवार लु 9 प 8116 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना भएको प्रहरीद्वारा जानकारी। दुर्घटनामा परी मध्यबिन्दु 7 चोरमाराका 24 वर्षीय नवीन कुमार र सो स्थानका 22 वर्षीय रादिम मिधुनको मृत्यु। गम्भीर घाइते 28 वर्षीय मनिष घरती मगरको नयाँ मेडिकल कलेज चितवनमा उपचार हुँदै। बागलुङको ढोरपाट नगरपालिकाका मेयर देवकुमार नेपालीलाई पूर्वपक्षका लागि थुनामा राख्न कास्की जिल्ला अदालतको आदेश। पोखरामा रहेको इमेज सहकारी ठगी अभियोगमा न्यायाधीश हिमलाल बेलबासेको इजलासले उनलाई थुनामा राख्न आदेश। आर्थिक गतिविधि बढाउने काम नगर्ने र भएकोलाई पनि खुम्चाउँदै गए आर्थिक मन्दी हुने नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको भनाई। आगामी दिनमा रोजगारी सिर्जना गर्ने, रेभिन्यू बढाउने र व्यावसायिक क्रियाकलाप बढाउने कुरा गरिरहँदा यसमा निषेध गर्यो भने रिजल्ट कस्तो आउँछ भन्ने विचार गर्नुपर्ने तर्क। मस्यौदामा लेखिएको विषयमा जाने हो भने अर्थतन्त्रमा ठूलो सङ्कट आउने दावी।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
नयाँ गभर्नरको नियुक्तिसँगै नेपाल राष्ट्र बैंक सेयर कर्जामा थप लचिलो। चालु आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा मार्फत सेयर धितो कर्जामा जोखिम भार घट्यो। नयाँ समीक्षाले पुँजी बजार मैत्री नीतिको संकेत। बैंक तथा वित्तीय संस्थाको कर्जा विस्तार क्षमतामा समेत यसले सहजता ल्याउने अपेक्षा। पश्चिमी वायु र स्थानीय वायुको प्रभावका साथै बंगालको खाडी र अरब सागरबाट आइरहेको जलबाष्पयुक्त हावाको समेत आंशिक प्रभावले नेपालमा मौसम बदली र वर्षा हुने क्रम जारी। यस क्रममा आज दिउँसो तथा राति पनि देशका विभिन्न स्थानमा वर्षा तथा हिमपात हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी।
मुम्बईलाई हराउँदै Punjab Kings Indian Premier League IPL क्रिकेटको पहिलो क्वालिफायरमा मुम्बई इन्डियन्सलाई गैराती 7 विकेटले हराउँदै पन्जाबले शीर्ष 2मा लिग चरणको अन्त्य। 185 रनको लक्ष्य पछ्याएको पन्जाबले 9 बल बाँकी रहँदा 3 विकेट गुमाएर जित निकाल्यो। लिग चरणको अन्तिम खेलमा आज रोयल च्यालेन्जर्स बेंगलुरु आरसीबी र लखनऊ सुपर जायन्ट्स भिड्दै यो खेल जितेर पहिलो क्वालिफायरमा पुग्न आरसीबीलाई अवसर। अमेरिकासँग आणविक सहमतिका लागि इरान तयार। युरेनियममा साझेदारी गर्ने कुरामा भने सहमति हुन नसक्ने उल्लेख। तेहरानका विदेश मन्त्रालयका प्रवक्ता इमाइल बागेसीले यो आणविक कार्यक्रम हतियारको रूपमा प्रयोग गर्नका लागि नभएको कुरा स्पष्ट पार्न चाहेको तर्क। दुवै पक्षबीच अबको 2-3 बैठकमा सबै कुरा सहमतिमा पुग्ने जानकारी।